बहिनी नमस्कार।
नमस्ते दाइ।
तपाईँको नाम के हो?
मेरो नाम लक्ष्मी सार्की हो। म पञ्चेश्वर वार्ड नम्बर 1 बैतडीदेखि हो। यहाँ आउने धेरै धोको थियो, बाबा छैन अनि मामु हुनुहुन्छ, दाइ पनि बिरामी हुनुहुन्छ, मामा पनि बिरामी हुनुहुन्छ। तर हजुरलाई यहाँ देखिरहेको थिएँ, म कहिले पुग्छु भन्ने लाग्थ्यो, यहाँ आउने मन लाग्थ्यो, तर आर्थिक अवस्थाले कहीँ जान सकेको थिएन। अनि घरको बाख्रा बेचेर उहाँ फुपाजुले ल्याइदिनु भएको हो मलाई।
बाख्रा बेचेर तपाईँ आउनुभयो?
हजुर, उहाँ फुपाजुले ल्याइदिनु भएको हो मलाई।
बाख्रा फुपाजुले लैजानु भयो?
होइन, उहाँले लैजानु भएको छैन, उहाँले पनि सहयोग गरेर यहाँसम्म पुगाइदिनु भएको हो टिकट बना।
ए ल गीत गाउनुहोस्।
नाम के अरे?
मेरो नाम लक्ष्मी सार्की।
लक्ष्मी सार्की।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ तपाईँ?
10बाट छोड्या हो मैले।
किन छोड्नुभयो?
आर्थिक अवस्था थियो, बाबा बित्नुभयो, दाइ पनि बिरामी हुनुहुन्छ, मामु पनि, अनि कसले पढाउँछ?
घर को को हुनुहुन्छ अरू?
दाइ हुनुहुन्छ, मम्मी, अनि दुईटा सानो भाइ बहिनी छन्, अनि भाउजू पनि हुनुहुन्छ।
अनि इन्द्रेणीमै गाउने भनेर बैतडीबाट आउनुभयो?
हजुर, मम्मी बाबाको सपना थियो गायक बनाउने। म सानैदेखि यसरी नै गुनगुनाउने गर्थेँ, अनि बाबा बित्नुभयो, त्यो सपना त्यस्तै रह्यो। अनि यहाँ आउँदाखेरि के भने त्यो जयराज दाइले एउटा यो गीतलाई रेकर्ड गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
यो तपाईँकै गीत हो?
हजुर।
अर्को गीत कुनै गाउनुहुन्छ?
हजुर।
लगाउनुहोस्।
सबैलाई सूचना गर्या गढमेश्वर गढ गइरहेछ। ए परदेशी झटा घर आया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। घुम्टीमा हरानो हान्दै देमाणो है गढ गइरहेछ। ए गुरु निगारे चलाया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। ए गुरु निगारे चलाया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। सबैलाई सूचना गर्या गढमेश्वर गढ गइरहेछ। ए परदेशी झटा घर आया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। ए परदेशी झटा घर आया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। घुम्टीमा हरानो हान्दै देमाणो है गढ गइरहेछ। ए गुरु निगारे चलाया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। ए गुरु निगारे चलाया बल्ल तेरी श्रीमती त्यहीँ भइरहेछ। धन्यवाद।
आधुनिक पनि गाउनुहुन्छ?
हजुर।
एउटा आधुनिकको अलिकति गाउनुहोस् त।
मरम भाछ भिरबाट खसेर, मरम भाछ भिरबाट खसेर, अन्धो माया अन्जानमै बसेर,
लक्ष्मी सार्की आफ्नो कला देखाउन बाख्रो बेचेर आएँ भन्नुहुन्छ। र अब कुनै अन्तिम गीत गाउने धोको त्यस्तो छ बहिनी?
आफै पत्तो पाउँदिन मैले, आफै पत्तो पाउँदिन मैले, कहाँ जाँदैछु के गर्दैछु अहिले, रुन परेको। मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको। मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको।
अनि सुन्नु न, आजकल स्कुल फ्री पनि छन् अनि पैसा पनि तिर्नु पर्दैन, अनि बिहान बेलुका काम गरेर स्कुलमा गए भए हुन्थेन त?
कहाँ हुन्छ दाइ त्यसरी?
के तपाईँलाई यस्तो गीत गाउनुहुन्छ बैरागी बैरागी मायामा परेर यस्तो भएको?
माया बसेको होइन कि यसरी गीत गाउने रहर थियो, बाबा बित्नुभयो।
अर्का घर भाँडा माझेर पनि पढिन्छ नि त, पढ्न मन लाग्यो त। कति वर्षको हुनुभयो?
19।
19 हो भने अझै गएर 10 कक्षा पढ्न सुरु गर्नुहोस्, एसएलसी दिनुहोस् है त।
मेरो सानो भाइ पनि पढ्छन्, उहाँले नै पढ्न सक्यो भने ठुलो हुन्छ।
अरे किताब ल्याएर मजाले रात दिन घोटेर पनि एसएलसी दिन जानुहोस् है।
होला गाउँ मेरो पञ्चेश्वर गोर्खा,